घुम्ने ठाउँमा आएर यस्तो चाहिँ गर्नु भएन है गाइज, प्लिज सुध्रियौँ है, सबैजना सुध्रिनु पर्ने हो।
She moves like a map with no border.
Hello guys, welcome back to my new vlog. आजको भ्लगमा चाहिँ म माथि जाँदैछु, स्तूपा जाँदैछु, बुढानीलकण्ठमा भएको। त्यही भएर अहिले चाहिँ म बाटोमै छु, बाटो नै थाहा छैन कि यता उता यार। ल हाम्रो चाहिँ अब यात्रा कन्टिन्युस भइरह। गर्मीले गर्दा मैले सबै फुकालिसकेँ टी सर्ट बाइक। नेक्स्ट टाइम चाहिँ म यहाँ आउँदाखेरि साइकल लिएर आउँछु, त्यतिखेर चाहिँ अझै रमाइलो हान्नुपर्छ, भ्लग पनि खत्रै बनाउनुपर्छ। अहिले चाहिँ म हिँडेर आइरहेको, त्यही हो, कन्टिन्युसली चलिरह हाम्रो भ्लग चाहिँ। म जाँदैछु मेन कुरो भने ठिकै छ। यो केपी ओलीले गलत साइन चुज गर्यो क्या आफ्नो पार्टीको लागि, त्यही भएर हेर्नु त सूर्य पार्टीले हार्छ भनेर सूर्य देवता पनि लुक्नु आयो। अब चाहिँ बाटोमा हल्का कन्फ्युजन हो, अब कता जाने के गर्ने, यतापट्टि पनि एउटा बाटो, यतापट्टि पनि एउटा बाटो, कता जाने, यतै हो क्या। ठिकै छ, गइदिउँ, केही नै छैन, स्ट्रेन्थ छ फुल। यता पनि देखाइदिउँ त, के यता आउनु पऱ्यो नि आउँला। म चाहिँ जाँदैछु। यस्तो हो क्या वेदर, मेरो आँखाले त अब के भन्छ धेरै मेगापिक्सलको भएर हो क्या क्लियरै देखिरह, हाम्रो क्यामेराले चाहिँ देखिरहेन, that's the problem. यही बाटो त हो, फेरि कन्फ्युजन भइरहेको कहिले गएको छैन। फाइनल्ली मैले चाहिँ लोकेसन सोधेर अब म चाहिँ जाँदैछु। सिस्टरहरूले हेल्प गरिदिनु भयो लोकेसनमा चाहिँ। ऊ माथि डाँडामा छ यार, क्यामेराले त देखाएको छैन, मैले आँखाले देखिरहेको बल्ल बल्ल। मलाई त रहेको थियो बाटो यताउता हुनुपर्छ भनेर, अब चाहिँ उल्टी बाटो भएर गयो भने हुन्थ्यो। तर ठिकै छ, उस्तै उस्तै नै हो, त्यहाँबाट जानु यहाँबाट आउनु, हल्का भित्र हल्का पिस इन्भाइरोमेन्ट चाहिँ इन्जोय गर्न पाएँ मैले, त्यही हो। अरू चाहिँ चल्दैछ, गाह्रो छ उकालो चढ्दा चढ्दै मान्छे थाकिसक्यो यार। जसो पिसफुल नेचर चाहिँ छ है, राम्रो राम्रो थकै लागिसक्यो यार। मेरो गड गिफ्टेड सवारी साधनमा जाँदै गरेको। यहाँ गर्मीले गर्दा पुरै हाई गर्मी डान्स हान्ने जस्तो सिचुएसन भइसक्यो। अझ पनि आउँदा यहाँ कति माथि रहेछ, यत्तिकै जान त यस्तो गाह्रो यार, साइकल लिएर आउन सकिन्छ त नेक्स्ट टाइम, खै डाउटै लाग्यो मलाई त यार। वेदर यस्तो छ क्या आज, त्यही भएर चाहिँ यसरी खाली हिँडिरहेको म। हामी आएको चाहिँ ऊ त्यो बाटै बाटो, ए घुम्दै घुम्दै कहाँ हो कहाँ, बाटो पनि थाहा छैन यहाँ। ऊ त्यो डाँडा पारिबाट हो क्या हिँड्दै हिँड्दै यत्तिकै त्यस्तो थकै लागिसक्यो यार। अब के हुन्छ, let's see माथि पुग्दासम्म। अरू त सवारी साधनमा आइरह नि, हिँडेर आउनु त म मात्रै हो क्या यार, एक्लै यहाँ, त्यही भएर गाह्रो भएर। अनि त्यस्तो ट्याक्सीमा आउँथेँ म पनि, अब क्या रिच किड्स भयो है। ठिकै छ, सबका दिन आएगा, एक दिन मेरा भी दिन आएगा। त्यसको लागि चाहिँ म त्यस्तो चिजमा भुल्नुभन्दा totally focus in my career, त्यही गर्नुपर्ने हो। अब फेरि उकालो चढ्दैछु है म। यस्तो छ है बाटो, पुरै ठाडो उकालो क्या, सल्लाहहरूको बास्ना पनि आइरह। फाइनली आइपुग्यो क्या। यहाँ चाहिँ के रहेछ, यहाँबाट चाहिँ मुनि जाने बाटो रहेछ, कता हो फेरि थाहा छैन। यो जस्तो कहाँ जाने थाहा छैन, नत्र भने जाने बेला चाहिँ यही बाटो जाने गइदिन्थेँ। यहाँ गेट आइसक्यो भनेको अलमोस्ट आइपुगेँ होला म चाहिँ। यहाँ चाहिँ स्तूपा जाने पैदल मार्ग रहेछ, यताबाट छुट्टा रहेछ, त्यही बाटो जाँदैछु म चाहिँ। गाह्रो हो यार उकालो उकालो, म त आइपुगेँ कि भनेको, अझ के आउनु, त्यहाँबाट सर्टकट आयो यहाँ आउनु पनि चाहिँ। यहाँ पुरै रेस चलिरह सवारी साधनहरू चाहिँ, हामी हिँड्न सकिरहेन।
यो ल यस्तो छ है त जङ्गल पुरै। अब चाहिँ म अलमोस्ट आइपुग्न थाल्यो होला। ध्वजा पताकाहरू देखिन थाल्यो, अलमोस्ट आइपुग्यो होला। बाइकहरूले त खनिरहेको, हामी त मान्छे हो नि यार, नर्मल मेसिन। यसरी हिँड्नु भने लास्टै पासिसक्यो कि यो ब्यागले पनि है। ल अब हरेङ भेटिसक्यो भनेपछि अब चाहिँ आइपुग्न थाल्यौँ है हामी। ध्वजा पताका के कराउँछ यहीँ माथि हो क्या। यस्तो आजको भ्यू। पसिनाले लित्तुर्की हुन थाल्छ। आएर यस्तो चाहिँ गर्नु भएन है, रियली ब्याड। यस्तो सुन्दर ठाउँमा यार आएर यस्तो फोहोर पारिहाल्ने। फाइनल्ली गाइज, आज म चाहिँ अब हाम्रो भ्लगिङ डेस्टिनेसनमा पुगिसकेँ। देख्न सकिन्छ क्या ब्युटिफुल छ कि नै भन्नुहोस् त। यो चाहिँ हाम्रो अब स्वयम्भूको पछाडि डाँडामा छ, टुप्पोमा। एकदम पुग्न हाइकिङ गर्ने, पिकनिक गर्ने तरिकाले आउने भए चाहिँ आउनुहोस्, भिजिट गर्नुहोस्, एकदम खतरा है त। यहाँ हेर्न सकिन्छ यो स्तूपाभित्र एउटा स्ट्याचु पनि छ, खतरा है यार। ओके, स्तूपाको क्लिप पछि मैले आफ्नो र स्तूपाको पनि लिएँ। अनि त्यसपछि अब म चाहिँ माथि चढ्दै हो। अब माथि गएर पनि अब दामी दामी भिडियो क्लिपहरू हान्न पर्ने हो। म चाहिँ अलमोस्ट स्तूपा भएको ठाउँमा पुगिसकेँ, तर त्यहाँबाट भ्यू चाहिँ यस्तो छ। अनि यहाँबाट सिटी भ्यू हेर्नु के पुरा यस्तो बबाल छ नि मा यार। तपाईँहरू पनि आउनु होला एकपल्ट भिजिट गर्न। यहाँ हावा पनि लागिरहेको, त्यही भएर टेम्परेचर ठिकठाक छ। यस्तो गर्मी हुन्छ मुनिबाट माथि आउँदासम्म। यहाँदेखि हेर्नुहोस् स्तूपा, त्यहाँ माथि स्ट्याचु पनि छ स्तूपाभित्र। अनि त्यही हो। अनि भित्र चाहिँ अब म गइनँ, जुत्ता फुकालेर मात्रै जानुपर्ने रहेछ। अनि यो चाहिँ ब्याक साइडबाट गार्डनबाट चाहिँ मैले हल्का फुल्का क्लिप लिएको। अब यसपछि हाम्रो यो गार्डनमा फुलहरू पनि खतरा थियो, देख्न सकिन्छ। फ्लावर मेरीगोल्ड हो क्या है। अनि फ्लावरसँगैको यसरी क्लिप पनि लिएँ मैले। स्तूपाको दामी दामी क्लिप लिएपछि मैले पनि स्तूपासँग खिचेँ भिडियो। अनि त्यसपछि यहाँ चाहिँ यस्तो जिप लाइनहरू पनि रहेछ, जिप लाइन, अनि त्यो ठुलो स्विङ हुन्छ नि त्यस्तो पनि रहेछ। भिडियोग्राफी सकेपछि मैले पनि स्तूपालाई बाई भने। अनि बाई भनेर जाँदै गर्दा बाटोमा बाख्राहरू देखेँ। बाख्राहरू चाहिँ किन यसरी झुम्म परिरहेको रहेछन् भने त कुकुर आइरहेको रहेछ नि खुन्दा नि झन्डै यिनीहरूको त यस्तो भिडान्त परिरहेको, सबजना मिलेर कुकुरलाई गोदिरहेको भने यार। अब जाने बेला चाहिँ हामी फरक बाटोबाट गइरहेछौँ। हाम्रो चाहिँ आजको मेन डेस्टिनेसन चाहिँ पुगेर पनि फर्किँदैछौँ हामी। यहाँ चाहिँ देखिन्न रुखहरू छ। I love natural beauty यार, this place is specially for me के। मलाई चाहिँ यस्तो ठाउँहरू एकदम मनपर्छ। त्यही माथि यहाँ साइकल राइडिङ गर्न आउने चाहिँ मजा आउँछ कि। यहाँ त यस्तो बाटोमा त सक्दिनँ मैले, राजकुमारहरूले गर्छन् यस्तोमा। ठिकै छ, आज चाहिँ जे होस् रमाइलै भयो भनौँ। बाटोहरू हल्का अलमल्ली अलमल्ली भयो। यो चाहिँ अब आज चाहिँ स्पेसल्ली बाटोको लागि नै आएको क्या म। ठिकै छ, अब नेक्स्ट टाइम राम्ररी आउनुपर्छ। सेवा नै धर्म हो। मेरो त खुट्टाको काम नथाल्ने त यार। 360 view of trees. यहाँ चाहिँ अगाडि टिकटक बनाउने कार्यक्रम चलिरहेको रहेछ, त्यही हो, अरू त केही पनि छैन। टिकटक बनि नै रहेको रहेछ। सेकी सेकी पुरै गन्ड्राङ गुन्ड्रुङ गन्ड्राङ गुन्ड्रुङ। यस्तो ठाउँमा चाहिँ गिम्बलै चाहिन्छ कि त अब सामसुङ अल्ट्रा S26 चाहियो, जसको चाहिँ स्टेबलाइजेसन यस्तो खतरा छ नि, क्यामेराहरूको नि हुँदैन कि त्यतिको खतरा स्टेबलाइजेसन। यस्तो फोन चाहियो। हाम्रो फोनले त गन्ड्राङ गुन्ड्रुङ गन्ड्राङ गुन्ड्रुङ जस गिम्बलको काम चाहिँ गरेर है मेरो हातले यत्रो समय। हजुरहरूलाई कतिवटा भिडियो देखाइसकेँ मैले, सब हातले। अनि एउटा हल्लिने सेल्फी स्टिक छ कि त्यसले बनाएको। ल यहाँबाट चाहिँ ब्याक भ्यू देखाउँछु है त म। पात पतेङ्गर बाटो चाहिँ राम्रै छ। अघि नै चाहिँ म पुरै रोडै रोड आएर आएछ कि, यस्तो गाह्रो भएको।
यस्तो भित्री बाटो छ भन्ने थाहा नै थिएन, के गर्नु, सब ढिला थाहा हुन्छ। अनि यहाँ पनि हल्का ग्याङहरूले टिकटक बनाउँदै रहेछन्, त्यही हो। यहाँबाट चाहिँ यो साइडबाट बाटो रहेछ क्या, कताबाट खोइ थाहा नै छैन। यहाँ त्यही साइडबाटै होला। यस्तो भ्यू देखिन्छ यहाँबाट। अझ आज घाम लाग्यो, खतरा देखिन्थ्यो। आज बेलुका गएर खुट्टा मालिस गर्नुपर्ने स्थिति भइसक्यो। यहाँ यार यस्तो थकै लागिसक्यो नि। अन्य आज मैले ज्याकेट लगाएर आएको थिएन क्या, ज्याकेट लगाएर आयो भने त म पाक्ने रहेछु यार। यत्तिकै त यस्तो गर्मी छ नि। My legs are totally burning guys, it's too difficult. त्यही पनि हजुरहरूको लागि मैले यस्तो भिडियो बनाइरहेको छु। फेरि अब यहीँ डाँडा काँडा चढेर हुन्छ कि जे गरेर हुन्छ, त्यही भएर अलिक सपोर्ट गर्नु होला है। यहाँ बाख्रा अरे। कामिरह भाग्यो भने यार मलाई देखेर यार। म त्यस्तो एग्रेसिभ देखिन्छु र देखिन्न होला, खै के भन्ने। गाह्रो छ जिन्दगी। अब चाहिँ फाइनल्ली हाई गर्मी डान्स हान्नै पर्ने भएको स्थिति वेदरले गर्दा। यस्तो डाँडा काँडा हेर्दा मलाई त गाउँघरको भाइब्सको आयो भने, हुन त म सिटीमै छु त्यही पनि। अब चाहिँ मैले आजको सानो हाइकिङ र आजको एउटा इम्पोर्टेन्ट भ्लग सकाएर म चाहिँ घरतिर फर्किँदैछु। अहिले चाहिँ गाडीमा छु म, त्यही हो। ल आजको भ्लग चाहिँ यहीँ सक्यो, हामी मिल्छौँ नेक्स्ट भ्लगमा। Thank you so much for watching.